विभिन्न सहकारी प्रकरणको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं रास्वपाका अध्यक्ष रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धानका क्रममा अदालत लाग्ने क्रममा प्रहरीले उनलाई कहिल्यै हतकडी लगाएन। लामिछानेमाथि लागेका आरोपहरू यति सङ्गीन छन्, तर उनलाई सायद देशका पूर्व प्रतिष्ठित व्यक्ति भनेर होला हथकडी लगाइएन। तर चैत्र 15 गते शुक्रबारको दिन राजधानीको तीनकुनेमा राज संस्थाको समर्थनमा भएको प्रदर्शनको नेतृत्वकर्ताको रूपमा रहेका राप्रपाका महामन्त्री धवल शमशेर र नेता रविन्द्र मिश्र लगायत अन्य नेताको हातमा भने हथकडी लगाएर प्रदर्शन गरियो। पहुँचवालाहरूलाई फरक व्यवहार हुने दृष्टान्त अरू पनि प्रशस्त छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने कार्यमा संलग्न रहेको आरोप लागेका पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राईलाई भने हथकडी लगाइएन, किनकि उनीहरू सत्ता निकट थिए र पहुँचवाला थिए। प्रहरी नेतृत्वले भने यसलाई सुरक्षा अधिकारीको तजबिज अधिकारको रूपमा अर्थ्याउने गरेको छ। प्रहरीको यो व्यवहार सानालाई ऐन ठुलालाई चैन भने जस्तो होइन।
बाटोघाटोमा जहाँ लैजाने अवस्थाहरूमा सुरक्षित लगेर गइरहेको छु भन्ने खालको त्यहाँबाट फुत्क्यो भने त्यो आक्षेप प्रहरी नै लाग्ने भएको कारणले उसले चाहिँ त्यसमा सुरक्षित भएरै लैजान खोजेको हुन्छ। त्यही कारण यदि कसैमा हथकडी लगाइएको छैन भने तीन चारजना उसलाई घेराबन्दी गरेर लगिरहेको अवस्था हो। तर यस्तो अवस्था आयो जहाँबाट उम्किन सक्छ, भाग्न सक्छ भन्ने खालको कुरो भयो भने हथकडी लगाउनु पर्ने अवस्थाहरू चाहिँ हुन्छ। जो प्रहरी कर्मचारी जहाँ खटिएको हुन्छ त्यसले आफ्नो विश्वास के लाग्यो भने मैले गरेको छु ठिक छ भन्ने खालको, भाग्दैन केही हुँदैन भन्ने विश्वास गरेर केही घटना भयो भने त्यसको जवाफदेही चाहिँ उसको विश्वास काम लाग्दैन, त्यो उसको पेनलाइज चाहिँ त्यो सम्बन्धी हुन्छ।
राजसंस्था पुनर्स्थापनाको विषय विशुद्ध राजनीतिक विषय हो, न कि कुनै फौजदारी अपराध। तर राप्रपा नेताद्वारालाई राज्यले पकेटमारलाई जस्तो थुनुवाको ज्याकेट समेत भिराएको पनि देखियो। तर बलात्कारको मुद्दामा पक्राउ परेका कृष्णबहादुर महरादेखि नागरिकलाई नक्कली शरणार्थी बनाएको आरोपमा पक्राउ परेको खाँड, रायमाझी लगायत कसैलाई यस्तो ज्याकेट पनि लगाइएको थिएन। यति मात्र होइन, प्रहरी पूर्व डीआईजी रञ्जन कोइरालालाई पत्नी हत्या गरेको अभियोग प्रमाणित हुँदा पनि हथकडी लगाइएन। अदालतले भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेका पूर्व गृहमन्त्री खुमबहादुर खड्का, पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, जयप्रकाश गुप्ताहरू भिआइपी पाहुना बनिरहे। पहुँचवाला भ्रष्टाचारी र बलात्कारीहरू प्रहरीको फन्दामा पर्ने बित्तिकै अस्पतालको पाहुना समेत बन्ने गरेका छन्। तर राप्रपा नेताहरूले भने त्यस्ता प्रकारको सुविधा नलिने उद्घोष समेत गरिसकेका छन्। कुनै पनि काण्डमा प्रतिष्ठित व्यक्तित्वहरूलाई पक्राउ गरिँदा कसैलाई काखा र कसैलाई पाखा लगाउने नेपालीको परिपाटी नै हो त।
राजनीतिक तवरले मुसिएका र साह्रै जघन्य अपराधै हो भ्रष्टाचार भनेको, जसलाई मुलुकलाई बदनाम गरेको छ, अन्तर्राष्ट्रिय स्तरमा छवि बिगारेको छ। त्यसो गर्दाखेरि यसलाई चाहिँ हथकडी लगाउनै पर्ने, अब चाहिँ अब जनता आक्रोशित भएकोले यसलाई दुई डन्डा हाने पनि हुन्छ भन्ने खालको पनि कुरा गर्लान्। तर त्यो कुरो अब प्रहरीले अलिकति गर्न चाहिँ कानुनलाई आफ्नो हातमा लिनु भएन। कसैलाई उसलाई त्यो नियन्त्रित रहेर उसभित्र रहेका अन्य अनुसन्धानमूलक कुराहरू जुन चाहिँ को को यसमा इन्भल्भ छ त्यो कुरो लिनु पर्दाखेरि कसैले कोअपरेट गर्छ, सबै कुरो भनिदिन्छ, किनभने आफै थुनामा परिसकियो, गर्नसम्म गरिसकियो, अर्काको लागि गरियो भने उसको लागि म किन थुनामा भनौँ भने भनिदिन्छ।
नेपालको राज्य नै विभेदकारी छ भन्ने पुष्टि गर्न यी मात्रै होइन, अनगिन्ती उदाहरणहरू छन्। पछिल्लो समय बलात्कारको अभियोग लागेका सत्ताधारी दलका नेताहरू विरुद्ध किटानी उजुरी पर्दा समेत पक्राउ नगर्ने गरिएको छ, जबकि सामान्य व्यक्तिहरूमाथि बेनामी उजुरी परे पनि राज्यले सताउने गर्दछ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ ग्रीष्मा राजभण्डारी र दीपक श्रेष्ठको रिपोर्ट।